नमस्ते, जय नेपाल। हामी कहाँ रहौँला नेपालै नरहे, यो पंक्तिले सम्पूर्ण अर्थ खुलेको छ। आम नेपाली नागरिकले देश हिजोभन्दा आज सुशासनयुक्त पारदर्शी विधि समृद्ध नेपाल हुने आशा गरेका थिए। तर 2007 सालदेखि आजसम्म विशेष गरी 4-5 राजनीतिक दलसँग सँगै अन्य दल समेतले देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, विधि, मानवाधिकार, आर्थिक, सामाजिक, मानवीय, सांस्कृतिक, इमान, धर्म, नैतिकता तथा चरित्र समेत ध्वस्त बनाइएको कारणले देशका नागरिकको अवस्था दिनानुदिन नाजुक भएको कुरा अवगत गर्दछु। यस्तो अवस्थामा नेपालमा जन्मेको नाताले देश बचाउनु हरेक नेपाली नागरिकको कर्तव्य हुन आउँछ। नेपाल देशको कानुन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्पूर्ण अङ्ग भ्रष्टले लिप्त भएका छन्। नेपाल हिजो खाद्यान्न, दलहन, घरेलु वस्तुहरू संसारको मुलुकहरूमा निर्यात गर्ने देश आज पूर्ण रूपमा आयातमा निर्भर भएको छ। देशमा कलकारखाना ध्वस्त गरी विदेशबाट वस्तु आयात गर्ने, अत्याधिक कर लगाई नागरिकको जीवनस्तर बाँझै नसकिने अवस्थामा पुर्याइएको छ। राजनीतिक आवरणमा हुने भ्रष्टहरूको संरक्षण गर्ने विधि, नीति, शक्ति सन्तुलनका अङ्ग समेत नैतिक पतन हुन गएको कारणले यी पात्र र प्रवृत्तिबाट देश, नागरिक, विधि र भूमिको रक्षा हुन सक्दैन। दुःखका साथ भन्नुपर्छ, झन्डै 600 वर्ष अघि राजा जयस्थिति मल्लले गरेको व्यवस्था समेत रक्षा गर्न सकेनन्। यसमा दोषी राजनैतिक दल, सुरक्षा निकाय, निजामती प्रशासन, मानव अधिकार कर्मी हौँ भन्नेहरू समेत भ्रष्ट छन्। दुराचारी, चरित्रहीन, देशघातीका मतियार देखिए, दक्षिणपन्थीको गुलामी भए। यिनीको क्रियाकलाप आफू सधैँ विधिमाथिको ठान्दछन्। राजनीतिक आवरणमा अपराध मिना हुन्छन्, जबकि सामान्य नागरिकलाई दोषी करार गरिन्छ। राज्य यतिसम्म निर्लज्ज दुराचारी छ कि सामान्य नेपाली नागरिक राष्ट्रिय पोसाक लगाएर हिँड्दा, राष्ट्रिय पहिचान खोज्दा, राष्ट्रिय पोसाक लगाएर हिँड्दा, राष्ट्रिय झन्डा बोक्दा समेत जेल कोद्दछ। वर्तमान संविधानले देश, नागरिक र भूमिलाई बचाउन सक्दैन। अब यो देशको संविधान, देशको संरचना परिवर्तन गर्न जरुरत छ। राजनीतिक दल खोल्ने फ्याक्ट्री भएको छ निर्वाचन आयोग। देशमा भएका सम्पूर्ण राजनीतिक दल खारेज गर्नुपर्ने छ। अब बोर्डर लाइनमा पासपोर्ट सिस्टम लागू गर्ने, भूमि ऐन फेरबदल गर्ने, सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्ने, नेपालमा लुकेर बसेका भारतीय नागरिकलाई आफ्नो देश फिर्ता पठाउने, देशको आफ्नो कानुन हुनेछ, नयाँ संरचना बनाइनेछ। नेपालमा उत्पादित गरिएका वस्तुहरूको भोग चलन आम नेपाली नागरिकले नै गर्नेछन्। शिक्षा नीतिमा परिवर्तन गरिनेछ। देशमा धार्मिक द्वन्द्व हुने, आम नागरिकमा जात जातिमा लडाइने यस्ता क्रियाकलापहरू सबै बन्द गरिनेछन्। अब देशमा यिनी राजनीतिक दलले बनाइएको संविधानको कुनै अर्थ छैन। यी राजनीतिक दलहरूको औचित्य छैन। अब देश बचाउनको लागि देशको संरचना परिवर्तन गर्न, भूमि रक्षाको लागि आम नेपाली नागरिक एकजुट भएर यो संविधानको खारेजी, यो देश र देशलाई यो अवस्थामा पुर्याउने राजनीतिक दल, प्रशासक, सुरक्षा निकाय समेतलाई जिम्मेवारी बनाउन, हिसाब खोजी विदा गर्न हाम्रो गोर्खाली सङ्गठनको जन्म भएको कुरा सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जानकारी गराउँदछौँ। हामी नेपाली, हाम्रो देश नेपाल, हामी नेपाल मुलुकका नागरिक। जय देश।